नमस्ते अनि welcome back my YouTube channel first भिडियोमा सम्पूर्णलाई धेरै धेरै स्वागत छ। हामी चाहिँ फाइनली आज हामी चाहिँ चारजना भएर हामी चाहिँ दसैँको लागि पात टिप्ने भनेर जाँदैछौँ। कुन बाटो जाने? यो के हो? यताबाट जाऊँ न, यहाँ लोटिन्छ अलि। ठ्याक्क धेरै पनि छैनौँ, चारजना छौँ, जाँदैछौँ। अब वनतिर पात पनि खासै छैन भन्ने सुनिरहेको छौँ अरूको मुखबाट है, तर प्रत्यक्ष चाहिँ देखेको छैन। जाँदैछौँ, अब हेरौँ कस्तो हुन्छ, जे परे पर्ला। दसैँको लागि हुने जति भए पनि भइहाल्यो, एक दुई तिनवटा मुठा टिप्न सक्यो भने हामीलाई चाहिँ प्रशस्त पुग्छ।
भात खायो। तिहारलाई पछि गए पनि त हुन्छ।
तिहारलाई फेरि जानुपर्ने अवस्था आउन सक्यो भने चाहिँ जान होला फेरि।
मेरो चाहिँ मिठाई सक्यो, म चाहिँ तानेर खान्छु।
हेलो नमस्ते भनिदिनु सबैजनाले।
ए बोल। हेलो नमस्ते। पुन्डी त आफ्नो बोयफ्रेन्डसँग बिजी छन् लास्टै।
यता त बोयफ्रेन्डसँग लास्टै बिजी छन्।
मामा इन्डिया, बुढी अरू केटासँग यस्तै हुन्छ के,
त्यही भएर तपाईँहरू पनि बेलैमा
गाह्रो छ। मेरो बोयफ्रेन्ड हो यो।
सचेत रहनुहोला। अब लेडिज भन्दा नभन भन बोइस साथीहरू।
हामी जस्तो सिङ्गललाई त केही मतलब छैन, हो कि केटा छैनन् बोयफ्रेन्ड, आजकल केटी हुन्छन्।
हामीलाई त म नो टेन्सन, हामी सिङ्गल मान्छेलाई त टेन्सनै छैन, स्वतन्त्र। ललिपप खाँदै जानु लाग्यो।
तर मलाई यहाँ माइक नलगे भिडियो गराएर चप्पल नहो, यस्तो चप्पल
गाह्रो छ हो, हाम्रै मान्छे भएपछि पात पनि चाहिएको छ अरे, अनि माटो पनि अब फेरि अब केही दिनमा फेरि माटो लिन जानु पर्नेछ हामीलाई चाहिँ।
बोयफ्रेन्डसित बिजी छन् उहिले भयो। तर मलाई
दसैँ तिहार आउँछ, आउँदा त मलाई साह्रै रिस उठ्छ हौ, किन काहीँ किनकि भने जम्मा माटो खोज्न पर्छ, कमेरो खोज्न जानुपर्छ, घर छ्याप्नु पर्छ, हो क्या हुन् क्या हुन्।
मासु भात खान पाएर के गर्नु, मान्छे मार्दिन आएछ यहाँ।
दसैँ र तिहार
त्यहाँ
दसैँ तिहार त आउँदा त मलाई रिस उठ्छ, मान्छेलाई त रमाइलो लाग्छ अरे, हामी गाउँलेलाई त रिसै उठ्छ हो, कामै काम हुन्छ।
काम मात्र गर्छ। किन त हिँड्नु त, किन त म त
किन त किन छि मिनाक्षी? माटो खोज्ने काम पनि जारी छ।
माटो लिन
सानमा माटो खोज्न आउनुभएछ बोइ, पात टिप्न जानु भएको।
पार्टी
ए बा ए बा उत्तेजा रहेछ र भित्रै छ।
पाटन जान्छ हौ, पर जान्छ होला।
कता जाने पातै छैन रे। हामी त अझै यो लेसनमा यो माटो नै
हामी बल्ल आएको र यस्तो छ राम्रो राम्रो बाटो।
ठिकै छ। अब के गर्ने त, योभन्दा राम्रो त कहाँ खोज्न जाने र, टाढै जान पर्यो राम्रो खोज्नलाई। हुन्छ खोज्न जानु है,
पानी हान्यो हो, पानी हान्यो हुन्थ्यो नि, राम्रो लागेको होस्।
घर छाप्नको लागि चाहिने माटो। 3 दिन
किन
घर छिप्नको लागि है फाइनली माटो लिन आउनु भएको रहेछ। हामी पनि अब केही दिन पछाडि फेरि यस्तै माटो लिन आउने हो हामी पनि। हुन्छ।
अरू के हुने, सब ठिकै छ। एकछिन कुरा गर्दैछु।
कला के भनिन् रे यिनले?
बाई फेरेन
बोयफ्रेन्डलाई के भनेको रे?
के भन्नुभयो फेरेन
बरफेरन बरफेरन।
जमानामा
फाइनल पहिलोचोटि सुनेको यो बरफेरन भनेको है।
अब चाहिँ उहिलेको मान्छे पर्छ, त्यही भएर बर फेरन।
बरबरु भनेको सुनेको थिएँ, बरफेरन भनेको त फर्स्ट टाइम सुनेको।
अब त बर फेरेनसित बिजी भइएछ है।
ए डोकोमा चाहिँ हामीले अहिले पात यति यति भरेर ल्याउने हो, भरि भरि गराएर पात टिपेर हुन तपाईँले पर्सला जस्तै खाटेर भन्नु नभन्नु होला, मुठो पारेर।
यो पनि अहिले
त्यो पनि अहिले हामी यो भिडियोमा फेरि देखाउनेछौँ।
भर्खरै भात खाएर ललिपप पनि खाइरहेछौँ नि।
सबै
ए बाजे घाँस काट्न जानुभयो,
आजको मौसम हेर्दा चाहिँ एकदमै राम्रो सफा।
ए
जना अब घाँस काटेर आउँदै हुनुहुन्छ। ए पुसै घाँस काटेर आउनुभयो? हामी पात टिप्न जाने हो।
के हुन्छ र?
एमा यो के अरे यो पोखरी खनेको यसको सदुपयोगै भएन होइन, यसको कामै भएन।
यसको पानी चाहिँ छैन।
फोकटमा यो एमा पैसा खर्ची गऱ्यो नि त।
लोली पक्नु सक्यो।
खानै गर्ने त्यहाँ कहाँ भइराख्ने गर्छ र थोरै न, भइराख्नु त गर्दैन नि हो, सकिहाल्छ नि खाएपछि त, राखेपछि पो बस्ने हो र।
अब यसलाई किन राख्ने, यसलाई फाल्ने जा।
त्यो ठुटान त्यहीमा भित्र सिगरेट जस्तै खाने, ऊ खाए सिगरेट भन्छ त, त्यहीमा सिगरेटको ऊ हालेर खाने हुन्छ कि ताने टन टन।
पात टिप्दै खाँदै। यसले भए त कति आनन्द हुन्छ भनेर।
सल्लेरीको बोट सल्लै सल्ला सल्लै सल्ला छ। भाउजू तपाईँले के बोक्नु भयो त झोलामा? ए काँक्रा लिनुभएको छ? ओहो काँक्रा त हामीले अघि नै काँक्रा लिएको भए भनिरहेको थियौँ। मैले त भन्थेँ कि भाउजू लिनुहुन्छ कि भनेको त।
भान्जा र कक्रो निक्लेको यता त बिमारी भएको मान्छे।
कोडाम खाने हो के र?
चिरेर ल म गइहाल्छु है औषधि। हटापट काँक्रा खाने म हो। अरू पात टिप्नेमा बिजी, म त पातको भारी नपोइ पनि खानामा चाहिँ।
अब चाहिँ ठ्याक्क अहिले पात टिपेपछि आउँछ आधा भिडियो ल। नौ बजीको झन् यसलाई चाहिँ कालछरा भन्छन् ठ्याक्कै। यो उसको टाइममा त बहुत धेरै हुन्छ है, स्विमिङ जस्तो छ स्विमिङ, तर यहाँ माटो छ। ए अब त सुत्त गएर कहाँ गएको छ खोला ठुलो यहाँ मिसिन। हामी अब पात टिप्न यहाँबाट उँभो निस्किँदैछौँ। फाइनली हाम्रो पातको भारी चाहिँ नि पुगिसक्यो। त भाउजूले चाँच्दै हुनुहुन्छ। यता यसको भारी नि यति छ, मेरो पनि यति। म त जिन्दगीमा गोरी खान नसक्ने मान्छे परेछु कि रे, बल्ल यति अरूले भारी धेरै थोरै बनाइसकेछन्। यता नि अझ चाँच्न बाँकी छ, यता पनि भोर्री नै लाग्यो। म त बल्ल चारवटा मुठा। भरे गाह्रो छ मलाई त यस्तो वनमा आएर। हेर्नु त कति दुःखले,
पाँच आमाले।
कम त दुःख गरी गरी। सरी चाँजो चाँजो अब त जाने होला के घर। मेरो झन् यात्रा डोन्डाखर, यात्रा डोन्डाखर पात छ र पो मान्छेले राम्रोसँग जाने, अब त डोन्डा हो।
औ भारी पर्छ।
यता उँभो त गएनौँ त हामी त होइन।
त्यस्तो भयो नि त भन्नु।
त्यो त त्यो मुठा त भाउजूको कलाको यहाँ त अहिले छ त, त्यो भने तेरो त पुग्छ। मैले पो रुत्तेको फन्ना नै लुगाउनु पर्ने जानु पर्ने भयो। हो तेरो होइन, थार पर राख, थार पर कुचार के त्यो भाउजू जस्तै
चेटिन्न र
चेतिन्न हो त्यस्तो रे भइहाल्यो नि त तेरो नि।
एउटा मुठा टिप्ने नि हुन्छ। ओ my God, कति आ हो।
भाउजू मात्रै टनक्कै भर्यो।
के तल थागेछन् है। यी त थार थारै छन्, अनुहारमा बहुत धेरै।
परा खतरा छन् होइन, खतरा छ क्या यो परा चाहिँ। हामी फाइनली यो पार्टीबाट आउँदा आउँदा चाहिँ हामी ठ्याक्कै नेर यो पराको नजिक आइसक्यौँ है।
म यस्तै चाहिँ भाइरल बनाइदिन्छु नि फेरि।
पछाडि हुनुहुन्छ भाउजूहरू, म त्यो पारीको ढकुली, कला ढकुली।